दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएको सम्बन्धी खबरबाट। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका छन्। पेटमा समस्या भएपछि उनलाई शनिबार साँझ अस्पताल भर्ना गरिएको हो। राष्ट्रपति पौडेलको अहिले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ। राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सक डाक्टर निरज बामका अनुसार अहिलेको अवस्था सामान्य छ। पेटमा समस्या देखिएपछि उनलाई शनिबार दिउँसो 4 बजे अस्पताल पुर्याइएको थियो। छाती र पेटमा समस्या देखिएको छ, निगरानीमा राखिएको छ, डाक्टर बमले बताएका छन्। अहिले राष्ट्रपति पौडेललाई चिकित्सकको निगरानीमा राखिएको अस्पतालले जनाएको छ। यस्तै सरकारी वार्ता टोली र मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालबीच शनिबार साँझ गृह मन्त्रालयमा 5 बुँदे सहमति भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितलाई भेटेर समस्याको दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता जनाउनु भए लगत्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पहल र उपस्थितिमा गृह मन्त्रालयमा सो सहमति भएको हो। शुक्रबार गृहमन्त्री पद बहाली क्रममा समेत उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितको समस्या समाधान गर्न अधिकार सम्पन्न आयोग बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने फाइलमा हस्ताक्षर गरेर आफ्नो कार्यभार गरेका थिए। सहमति पत्रमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको गत भदौ 27 गतेको प्रतिवेदन शीघ्र एवं प्रभावकारी कार्यान्वयनको लागि समृद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने सहमति भएको छ। यस्तै नेकपा समाजवादीले माओवादी पार्टीबीच एक पार्टी एकता गर्नुपर्नेमा जोड दिएको छ। आज आयोजित कार्यक्रममा सो पार्टीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी लगायतको पूर्व माओवादीहरूको एकतामा जोड दिए। 10 वर्षसम्म सँगै जनयुद्ध लडेका र मुलुकलाई क्रान्तिकारी परिवर्तनको मार्गमा डोहोर्याएका माओवादीका नेता अहिले विभिन्न पार्टीका विभाजित भएका छन्। पछिल्लो समयमा भने पूर्व माओवादीहरू बीचको एकताबारे छलफल चलिरहेको छ। अध्यक्ष बुढाथोकीले भने देशको युगान्तकारी परिवर्तनको सहभाग माओवादी विभिन्न समूहमा विभाजन हुँदा उसको योगदान र एजेन्डाहरू संस्थागत हुन सकेका छैनन्। अब योगदानलाई संस्थागत गर्नका निम्ति पनि माओवादीहरू सबै एकै ठाउँमा आउनुपर्ने उहाँले आवश्यकता छ भनेर बताउनु भएको छ। उनले माओवादी शक्तिबीच बृहत एकतालाई बिथोल्नेहरू माओवादीभित्रै रहेको आरोप समेत लगाएका छन्। सो पार्टीका स्थायी समिति सदस्यद्वय दीपक जङ्गम र कृष्ण खड्का, निर्माण व्यवसायी संयोजक मदन ढकाल र पोलिट ब्युरो सदस्य सुभाष लामाले माओवादीहरू विभाजित भएका कारण परिवर्तनका मुद्दा स्थगित हुन नसकेको तर्क गरे। नेकपा माओवादी समाजवादीले आज 18वटा जनवर्गीय सङ्गठनका नेतृत्वहरूको घोषणा पनि गरेको छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारलाई परिणाम आउने गरी काम गर्न सुझाव दिएका छन्। नेपाली काङ्ग्रेस बाँकेको प्रथम जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले 3 महिनाभित्र कुनै मन्त्रीले बाहिर अनुहार नदेखाएर परिणाम आउने गरी काम गर्न सुझाव दिए। उनले 5 महिनासम्म पनि परिणाम नआए जनताको धैर्यता टुट्ने उल्लेख गर्दै त्यसको कारण मुलुक दुर्घटनामा पर्न सक्ने बताए। प्रधानमन्त्रीले मैले यस्तो काम गर्छु भन्नु पर्दैन, जनताले परिणाम देखेपछि आफै भन्छन्, महामन्त्री थापाले भने। उनले सरकारले परिणाममुखी काम गर्न सके त्यसले लय समात्ने बताउँदै सरकारको स्थिरताको लाभ जनताले लिन सक्नुपर्नेमा जोड दिए। महामन्त्री थापाले चुनाव जित्ने विषय मात्रै सब थोक नभएको भन्दै आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै चुनावमा जाने बताए। हामी अब विक्रम सम्वत 2084 को निर्वाचन आफ्नै तागतमा लड्नुपर्छ उनले भने। शान्ति प्रक्रियाको काम नेपाली काङ्ग्रेसले सुरु गरेकोले यसलाई निष्कर्षमा पुर्याउन आवश्यक भएमा जोड दिँदै युद्धमा स्वेच्छाचारी ढङ्गले भएका हत्या र अपराधलाई उन्मुक्ति दिन नहुने बताए। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभामा सचेतक अनिता देवकोटाले शान्ति प्रक्रियालाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्।
यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताका लागि मरिहत्ते गर्ने दलहरू खराब प्रवृत्तिका कारण नयाँ शक्ति उदय भएको टिप्पणी गरेका छन्। पूर्व उपप्रधानमन्त्री तथा संघीय संसद समेत रहेका नेता केसीले राजनीतिमा सत्ता र शक्तिबाहेक अरू केही चिन्ता नगर्नेहरूबाट विकासको आश गर्नु गलत भएको बताए। बागलुङको जैमनी नगरपालिकाले आयोजना गरेको विज्ञ सम्मेलनको उद्घाटनमा नेताले केसीले नयाँ शक्ति उदय हुनुको कारण दलप्रतिको वितृष्णा जागेको बताए। अस्थिर सरकारले किसान, गरिब तथा निमुखालाई समस्या बनाएको छ। सरकारले विषादीयुक्त तरकारी आयातमा रोक लगाउनुपर्छ। अहिले सरकारले त्यो गर्न सकेको छैन। नेता केसीले भने, मान्छेले घर छाडेपछि बाँदर भित्रियो। अहिले बसाइसराईले गाउँ खाली भएको छ। स्रोत र साधनको परिचालनमा विज्ञ सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। विज्ञहरूको सुझावका आधारमा कृषि, उद्योग र पर्यटनमा जोड दिन सके समृद्ध जैमनी बन्नेमा शङ्का नरहेको बताउँदै नेता केसीले स्थानीय उत्पादन बजारीकरणको जिम्मा लिन आवश्यक रहेको पनि बताएका छन्। यस्तै अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले आफू काङ्ग्रेसमा फर्किने कुनै कुरा नभएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै डाक्टर वाग्लेले आफ्नो पछाडि फर्केर हेर्ने बानी नरहेको बताएका छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यको रूपमा जहाँ यहाँ आएको छ, पछाडि फर्किने मेरो बानी छैन र नेपाली काङ्ग्रेसबाट छोड्दै गर्दा मैले भनेको थिएँ। उनले भने, फेरि तपाईँहरू जस्तो सुधारक नेतृत्व आएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस दुवै प्रजातान्त्रिक दल हो, त्यस बेलामा एक हुन सकिन्छ भन्ने मात्र हो, तर म अहिले काङ्ग्रेस जाने कुनै कुरै छैन, उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट बारा निर्वाचन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनको उम्मेद्वार बनेका रमेश खरेलले राजनीतिक सिन्डिकेटलाई तन्त्रको विरुद्ध सबै एक हुनुको विकल्प नरहेको बताएका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले सरकारको भागभण्डा र लुचाचुँडीको अन्त्य गर्न आफूहरू एक ठाउँमा उभिनु परेको बताएका हुन्। देशको सुशासन नभएसम्म देशले विकासमा उल्लेखनीय प्रगति हासिल नगर्ने उनले बताए। देशमा सुशासन नभएसम्म हामी अल्मलिरहन्छौँ, तर हामीसँग अल्मलिने छुट छैन। हामी अल्मलिनु हुँदैन। हामीले देशलाई एउटा गतिमा अगाडि बढाउनै पर्छ, खरेलले भने। देशको समृद्धिका लागि हामीले अब जाग्नुपर्छ। हामीले एक ठाउँमा उभिएर एक भएर काम गर्नुपर्छ। उनले आफूहरूमा अल्मलिने छुट नरहेको जिकिर गरे। सरकारको भागभण्डा र लुचाचुँडीलाई रोक्न नसके कसैको पनि भविष्य सुनिश्चित नरहेको बताएका छन्। हामीले यो माफिया तन्त्रलाई रोक्नै पर्छ। हामीले सरकारको भागभण्डा र लुचाचुँडीलाई रोक्न सकेनौँ भने भविष्य सुनिश्चित कसैको छैन, उनले भने। नेता खरेलले नेपाल आमालाई जोगाउन चाहिने सबै एक ठाउँमा उभिनुपर्ने पनि जोड दिएका छन्। यस्तै महोत्तरीको बर्दिवासबाट 11 दिन पैदल यात्रा गरेर 72 जना मिटर ब्याज पीडित काठमाडौँ आएको छैटौँ दिनमा थप 1000 बढी पीडितले काठमाडौँ आउने तयारी गरेका छन्। देशभरका 18 जिल्लाबाट आइतबार पीडितहरू एकै काठमाडौँ आउन लागेको मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति प्रवक्ता निर्ग नवीनले बताएका छन्। देशभर 35 जिल्लाका पीडितहरू सम्पर्कमा आएकोमा तत्काल 16 जिल्लाबाट पीडितहरू काठमाडौँ आउन लागेको बताएका छन्। उनका अनुसार कैलाली, बाँके, दाङ, रूपन्देही, नवलपरासी, झापा, सुनसरी, तनहुँ, कास्की, उदयपुर र मधेसका 8 जिल्लाबाट पीडितहरू काठमाडौँ आउन लागेका हुन्। सोमबार काठमाडौँ पुग्ने उनीहरूको तयारी छ। 20 चैतमा सिंहदरबार र 21 चैतमा बालुवाटार र 22 चैतमा संसद भवन अगाडि मार्च मास गरेर धरना कार्यक्रम सार्वजनिक गरिने प्रवक्ता नवीनले बताए। नवलपरासीका मिटर ब्याज पीडितहरू विगत 28 महिनादेखि मिटर ब्याज विरुद्ध सङ्घर्षरत छन्। एक पटक पटक विरोध कार्यक्रमसहित उनी काठमाडौँ आएर धरना बसेका थिए। तर गत असोज 1 गते पीडित र सरकारबीच 5 बुँदे सहमति भएको थियो, तर त्यो सहमति कार्यान्वयन नभएको सङ्घर्ष समितिका प्रवक्ता नवीनले बताए। कर्मचारी स्तरबाट आयोग बनाउने भनिएको छ, यो मान्य हुँदैन। कम्तीमा राजनीतिक स्तरको हुनुपर्छ। भूमि अधिकार बुझ्ने आयोग चाहिन्छ, उनले बताए। मार्चमा तत्काल 1000 बढी पीडित जिल्लाबाट काठमाडौँ आउने भए पनि व्यवस्थापनलाई हेरेर जिल्लाका 400 जति पीडित मात्रै धरनामा बसाउने तयारी छ। नागरिक आन्दोलन र दलित अधिकारसँग सम्बन्धित सङ्घ संस्थाले ऐक्यबद्धता जनाएकोले काठमाडौँ 2000 बढीले संयुक्त मार्च पास गर्ने तयारी समेत रहेको बताएका छन्।
यस्तै नेकपा एमाले पार्टीका पूर्व अध्यक्ष डाक्टर भीम रावलसँग संवाद गर्न 3 सदस्यीय टोली गठन गरेको छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेलले सचिव लेखराज भट्ट, कर्ण थापा सदस्य रहेको टोली गठन भएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। केही दिनअघि प्रेस चौतारी नेपाल कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष पौडेलले पार्टीका नेता भीम रावलले एकपछि अर्को गल्ती गर्दै गइरहेको आरोप लगाएका थिए। उनले पार्टीको अनुशासनमा नबस्ने र पार्टी सदस्यको कर्तव्य निर्वाह नगरेको पनि बताएका थिए। नेता रावलले पनि मिसन ग्रासरुट सम्बन्धी कार्यक्रम बिथोल्न शीर्ष नेताहरूकै गल्ती रहेको दावी गरेका छन्। यस्तै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मन्त्री बन्दिन भनेर प्रण गरेपछि पुनः मन्त्री बनेको बारे स्पष्टीकरण दिएका छन्। यसअघि नै उनले नेतृत्वमा काङ्ग्रेस सरकारमा जाने भन्ने चर्चा हुँदा उनले आफू मन्त्री नबन्ने प्रण गरेका थिए। निश्चित एजेन्डा र उद्देश्यसहित सडक आन्दोलन, अदालतको कानुनी सङ्घर्ष हुँदै निर्माण भएको लोकतान्त्रिक वाम गठबन्धन प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि षड्यन्त्रको जालोमा परिएर पुस 10 गते भत्काइएको गठबन्धनलाई पुनर्स्थापित गर्दै त्यो दिन राति गरेको दृढ सङ्कल्पलाई लगभग पूरा गरिएको छ उनले भनेका थिए। सरकारमा जानेबारे स्पष्टीकरण दिँदै उनले भनेका थिए, सबैलाई प्रष्ट होस्, अब मेरो व्यक्तिगत दाबी कुनै कुरामा छैन। मेरो नाम अरूसँग जोडेर सरकारमा जाने दाबी गरेको भनेर मिडिया र सामाजिक सञ्जालमा सुरु गरिएका बहसलाई अघि बढाएर कृपया मलाई अन्यथा नगरिदिनुहोस् बताएका छन्। तर उनको प्रणयलाई लत्याउँदै पुनः मन्त्री बनेपछि अहिले सामाजिक सञ्जालमा उनले आलोचना भइरहेको छ। आलोचना भएपछि आफ्नो भनाइ राख्दै खण्डन गर्दै उनले आफूले मन्त्री नबन्ने भनेको तर उपप्रधानमन्त्री नबन्ने नभनेको बताएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई विश्वकै खेलकुदको हबका रूपमा विकास गर्न सकिने समेत बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले आज यहाँ आयोजना गरेको खेलकुद पूर्वाधार नीति संवाद 2079लाई सम्बोधन गर्दै उनले खेलकुद क्षेत्रको विकासका निम्ति खेल क्षेत्रलाई प्राथमिकतामा राखेको बताए। प्रधानमन्त्री दाहालले भने, पछिल्लो समय मैले खेल क्षेत्रलाई उच्च प्राथमिकता दिएको छु। खेलाडीहरूलाई प्रोत्साहित गर्ने, मैदानमा नै पुगेर खेलाडीलाई मनोबल बढाउने, खेल क्षेत्रसँग सम्बन्धित विषय सहभागी हुने जुन महत्त्व मैले यस क्षेत्रलाई दिएको छु। खेल क्षेत्रमा नेपाललाई विश्वकै हब बनाउन सकिन्छ भन्ने ठानेर नै महत्त्व दिएको हुँ। प्रधानमन्त्री दाहालले प्रत्येक विद्यालय र प्रत्येक टोलका खेल एकाइ र खेल मैदान बनाउनु पर्नेमा जोड दिँदै खेल पूर्वाधारको निर्माणबाट मात्रै तल्लो तहदेखि नै खेलाडीलाई उत्पादन र विकास गर्न सकिने बताए। पछिल्लो समय नेपालले खेलकुद प्रतियोगितामा जसरी सफलता हासिल गरिएको छ, खेलाडी उत्पादन र पूर्वाधार विकास र खेलाडीको वृत्ति विकासमा ध्यान दिन सकेमा नेपालले खेल क्षेत्रमा ठूलो फड्को मार्नेछ। यसका लागि नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग जुट्ने उनले बताएका छन्। यस्तै पाँच थरमा गएराति सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। मेची राजमार्ग अन्तर्गत फिदी नगरपालिका 3 कान्छी दोकान बजार छेउमा गएराति प्र 101 001 च 9349 को कार सडकबाट करिब 200 मिटर तल झरेर दुर्घटना हुँदा कारमा सवार 18 वर्षीय रश्मि भुजेलको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाका अनुसार मृतकका बुवा झापाको बिर्तामोड नगरपालिका 1 का 45 वर्षीय राजु भुजेलले चलाएको कार सडकबाट झरेर दुर्घटना परेको थियो। दुर्घटनामा चालक राजुसहित उनकी श्रीमती 39 वर्षीय लीला भुजेल, बहिनी 40 वर्षीय सीता भुजेल र छोरी रश्मि घाइते भएका थिए। घाइतेमध्ये रश्मिलाई उपचारको क्रममा चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घाइते तिनैजनाको अवस्था गम्भीर रहेको र जिल्ला अस्पताल पाँचथरमा उपचार भइरहेको जनाइएको छ। यस्तै रामेछापको खाँडादेवी गाउँपालिका 1 राकाथुम स्थित बेलपोखरी डाँडामा बोलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बा 16 छ 3825 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको, 7 जना घाइते भएका छन्। शनिबार साँझ भएको सो दुर्घटनामा मृत्यु हुनेमा खाँडादेवी 7 का 33 वर्षीय कर्मसिंह तामाङ रहेको प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीले जानकारी दिए। उनका अनुसार सो जीप सडकबाट करिब 400 मिटर तल खसेको थियो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। जीप सुनपाती गाउँपालिकाको दमपोखरीबाट काठमाडौँ जाँदै गरेको थियो। घाइतेलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। यस्तै अब खेल खबर। प्रधानमन्त्री थ्री नेसन्स फुटबल प्रतियोगिताको उपाधि नेपालले घरमै राख्न सफल भएको छ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार साँझ भएको फाइनल भिडान्तमा लाओसलाई 2-1 गोलले हराउँदै नेपालले उपाधि घरमै राख्न सफल भएको हो। नेपाललाई जिताउने क्रममा मनिष डाँगी र आयुष खनालले एक एक गोल गरे। नेपाललाई जिताउने क्रममा पहिलो हाफको 24औं मिनेटमा आयुष खनालले पहिलो गोल गरे। त्यसपछि खेलको 78औं मिनेटमा मनिष डाँगीले गोल गर्दै नेपाललाई उपाधि जिताउन सफल भएका थिए। उपाधिसँगै नेपालले $5000 प्राप्त गरेको छ। उपविजेता लाओसलाई $3000 प्राप्त भएको छ। यस्तै अब अन्त्यमा मौसम सम्बन्धी जानकारी। अहिले मौसम देशभर बदली भएको र विभिन्न स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, मधेस र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षा भइरहेको छ। महाशाखाले भनेको छ, उक्त प्रणाली पानी पर्ने प्रणाली पूर्वतर्फ सर्ने क्रममा रहेकोले आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरेको छ।